नमस्कार अनि स्वागत छ देवदूत टेक्नोलोजी युट्युब च्यानल र देवदूत टेक्नोलोजी फेसबुक पेजमा। यदि तपाई फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ, कसैले तपाई या तपाईको साथी सङ्गीलाई फेसबुक मार्फत दुख दिइरहेको छ भने त्यसको फेसबुक आइडी कसरी बन्द गराउने भनेर। यहाँहरूमध्ये धेरैलाई थाहा नै होला फेसबुक रिपोर्ट कसरी गर्ने भन्ने कुरा। तैपनि आज मैले यो भिडियो बनाउनुको कारण अलि बेग्लै छ। यदि तपाई असल व्यक्तिलाई साथ सपोर्ट अनि खराब नराम्रो व्यक्तिलाई एक एक लात हान्न तयार हुनुहुन्छ भने आज तपाईको एक एक लातको जरुरी छ मुकुन्द घिमिरेको फेसबुक पेजलाई। मुकुन्दले हामी युवाहरू जसले मेहनत गरेर रेमिटान्स भित्र्याई देशको अर्थतन्त्रको ठूलो भारीलाई धकेलिरहेका छौँ, तिनै हामी युवालाई लाठीका छोराहरू भन्दै आइरहेको छ भने विश्वकै प्रमुख शिक्षित अनि विकसित देश अमेरिकाबाट धेरै मेहनत र समय लगाएर केही सिकेर आफ्नो आमाको काखमा फर्किएका व्यक्ति रवि लामिछानेलाई अमेरिकाको जासुस, यसलाई देश निकाला गर्नुपर्छ भन्दै सामाजिक सञ्जालमा कराइरहेको छ। हो, हामी मान्छौँ, मान्छे जन्मनु बित्तिकै पर्फेक्ट हुँदैन, समय बित्दै जान्छ र मान्छेले सिक्दै जाने हो। त्यही कुरा सिक्दा सिक्दै आफू बसिरहेको देशको कानुन अनुसार आफ्ना केही कागजी प्रमाणहरू साटे होलान्, जसले गर्दा सिकाइसँगै आर्थिक तथा भौतिक सम्पन्न हुनुमा सहयोग पुग्यो होला। तर उनले मन कहिले साटेका छैनन्। मन सधैँ नेपाल र नेपाली छ। यो कुरामा हामीले शङ्का गर्ने सक्ने ठाउँ नै छैन। मानिसहरू ग्रिन कार्ड, अमेरिकी पासपोर्ट र अमेरिकी जीवनशैलीको लागि ज्यानकै बाजी लगाउँछन्, तर सबै कुरा भएका व्यक्ति चटक्कै छाडेर नेपालमै आफूले सिकेका र जानेका कुरा बाँड्न र नेपालमा बस्ने प्रक्रियामा छन्। त्यस्ता व्यक्तिलाई हामीले किन पराई भन्नु? जसले भन्छ त्यसलाई नै चुप बनाऊ। र मुकुन्द घिमिरेसँग सामाजिक सञ्जाल बाहेक अरू केही छैन। अबदेखि मुकुन्दको इन्टरभ्यू लिने युट्युब च्यानललाई पनि खबरदारी गर्दै त्यसका पेज सबै हटाइदिऊ। फेसबुक अकाउन्ट भए एक दुई जनाले हटाउन सक्थ्यो, तर फेसबुक पेज भएको कारण धेरैको खाँचो छ। आउनु सबैजनाले एउटै विषय लिएर रिपोर्ट गरौँ र बन्द गरौँ, जसको लागि हामी प्ले स्टोरमा जान्छौँ र VPN search गर्छौँ। तपाई कुनै पनि VPN use गर्नुहोस्। मेरो मोबाइलमा टर्बो VPN download छ, म यसलाई ओपन गर्छु र ओपन भइसकेपछि ट्याप टु कनेक्ट भनेको छ। यसलाई छाडेर दायाँतर्फको टपमा नक्सा छ, यसमा दबाऊ र यहाँ भएका देशहरूमध्ये युके, युएस र फ्रान्स मध्ये एउटा छान्नुहोस्। हुन त बिना VPN पनि हामी रिपोर्ट गर्न सक्छौँ, तर फ्रान्स, युके र युएसबाट गरेको रिपोर्ट अलि छिटो र विशेष मान्यता दिने हुँदा हामी जहाँ भए पनि हामीले VPN खोलेर युके, युएस या फ्रान्स लगाउँछौँ भने हाम्रो आइपी एड्रेस फ्रान्सको हुन्छ र फेसबुकले फ्रान्सबाटै रिपोर्ट आएको भन्ने सम्झन्छ। म फ्रान्स नै रोज्छु, तपाईहरू पनि फ्रान्स नै रोज्नुहोला। फ्रान्सको रिपोर्ट सबैभन्दा राम्रो तरिकाले रिस्पोन्स गर्छ फेसबुकले। फ्रान्स रोजिसकेपछि यसरी सोध्छ, हामीले ओकेमा दबाइसकेपछि यसरी कनेक्ट हुन्छ र कनेक्ट भइसकेपछि हामी होम बटन दबाएर ब्याक जान्छौँ र फेरि फेसबुक खोल्छौँ अनि मुकुन्द घिमिरे सर्च गर्छौँ। पेज होस् या पर्सनल अकाउन्ट जुनसुकै भए पनि यसरी ओपन गर्छौँ र दायाँतर्फ माथि कुनामा तीनवटा डटमा दबाउँछौँ र सबैभन्दा तल रिपोर्ट लेखेको छ यसमा दबाउँछौँ अनि यहाँ पाँचवटा अप्सन दिएको छ। यीमध्ये दोस्रो या तेस्रो नम्बरको अप्सनमा क्लिक गर्नुहोला। मैले तेस्रोमा क्लिक गरेँ। त्यसपछि फेरि चारवटा अप्सन दिएको छ, मैले दोस्रो अप्सन it's hate स्पेसमा क्लिक गरेँ, नराम्रो बोल्ने भएको कारणले। तपाईहरू अरू कुनै अप्सनमा पनि क्लिक गर्न सक्नुहुन्छ र फेरि चार अप्सन दिएको छ, यसमध्ये पनि एउटा अप्सनमा क्लिक गरेपछि फेरि अन्तिम एउटा काम बाँकी रहन्छ, जसमा सबैभन्दा माथिको submit to Facebook for review यसमा क्लिक गर्नुहोला र एकछिन वेट गर्नु पर्ने हुन्छ। यहाँ यसरी राइट टिक आउन्जेलसम्म र यसरी टिक आइसकेपछि रिपोर्ट गर्ने काम सकियो। फेसबुकले तपाईलाई जानकारी दिनेछ। यदि तपाई सबैले अल्छी नगरी एउटा एउटा रिपोर्ट गर्नुभयो भने पक्कै बन्द हुनेछ। यो सामाजिक सञ्जालमा भुक्न बन्द गराऊ। धन्यवाद।